हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पर्कको अचार बनाएर ल्याएको छु। हजुर, यो खुट्टाको अचार एकदमै मिठो हुन्छ यसरी बनाउँदा। फुल भिडियो हेरेर मन परे लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले बङ्गुरको खुट्टा लिएको छु 1 केजी। हेर्नुहोस् त, यसलाई चाहिँ मैले यत्रो यत्रो पिस गरेको छु र एकदमै राम्रोसँग सफा गरेर धोइसकेको छु। यसलाई म एकछिन साइडमा राख्छु र यहाँ म सुरुमा प्याज काटेर तयार गर्छु। हेर्नुहोस् त, यो चाहिँ ठुलो साइजको प्याज लिएको छु। मिडियम साइजको प्याज हो भने यो दुईवटा जति हुन्छ। हामीले प्याज काट्दा यो पार्ट चाहिँ सधैँ फ्याँक्नुपर्छ। अब यसलाई हामीले रफ कट गर्दा पनि हुन्छ। म चाहिँ यसलाई स्लाइस कट गर्दैछु। यसलाई हामीले कुकरमा धेरै बेरसम्म पकाउँछौँ, त्यसैले प्याज मजाले गल्छ। त्यसैले जसरी काट्दा पनि हुन्छ यसलाई। आजको यो अचार चाहिँ मैले अलिकति डिफ्रेन्ट तरिकाले बनाउँदैछु। एकदमै मिठो हुन्छ यसरी बनाउँदा। सानो सानो कुरोहरू, सानो सानो टिप्सहरूलाई ध्यानमा राखेर बनाउनुहोला, अचार अवश्य मिठो हुन्छ। अब यसमा 3वटा टमाटर पनि राख्दैछु मैले। यसलाई पनि रफ कट गरेर राख्दा हुन्छ। यो पनि कुकरमा मजाले पाकिहाल्छ। अथवा रुख टमाटर छ भने हामीले रुख टमाटर पनि राख्न सक्छौँ, त्यसले पनि अचार एकदमै मिठो हुन्छ। ल, यसलाई मैले काटेर तयार गरिसकेँ। अब यहाँ मैले हेर्नुहोस् त, यति अदुवा र लसुन लिएको छु। यसलाई पनि राम्ररी तासिसकेको छु। अब यसलाई चाहिँ म खलमा नै यसरी पिसेर राख्नेछु। अथवा पिसेर राखेको अदुवा र लसुनको पेस्ट छ भने एक एक टिस्पुन गरेर राख्नुहोला। यसलाई मैले यतिको गरेर पिसेको छु। हेर्नुहोस् त, यो अब तयार भइसक्यो। यसलाई पनि म एकछिन साइडमा राख्छु। अब चाहिँ मैले यो ठुलो कुकर लिएको छु। यसमा पकाउन चलाउन सजिलो हुन्छ। यहाँ मैले तोरीको तेल राख्दैछु आधा कचौरा जति। अनि यो चाहिँ हो 10 देखि 12वटा छ सुक्खा खोर्सानी। यसलाई मैले दुई दुईवटा गरेर यसरी टुक्रा गरेको छु। यसको बिया पनि सबै मैले यसमा राख्दैछु ताकि यो अचार एकदमै पिरो होस्। अरू खोर्सानी म पछि यसमा एड गर्नेछु। ल, यो खोर्सानी यत्तिको भुटिएपछि चाहिँ अब यसमा हामीले यो मासुलाई राखेर मासुलाई पनि यो खोर्सानी र तेलमा भुट्नुपर्छ। मिडियम टु हाई फ्लेममा यसरी मासुलाई 3-4 मिनटसम्म मजाले चलाउँदै यसरी भुट्नुपर्छ। नर्मली हामीले अचार बनाउँदाखेरि मासुलाई कुकरमा यत्तिकै राखेर पकाएको भन्दा यसरी सुक्खा खोर्सानी राखेर अनि यसमा मासुलाई पनि भुटेर बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। ल, 3-4 मिनट भुटिसकेपछि अब यसमा बेसार powder 1 teaspoon, red chilli powder 1.5 teaspoon, त्यसै गरेर यो प्याज अनि टमाटरलाई पनि राखिदिनुपर्छ। अब दोस्रो कुरा चाहिँ हामीले प्याजलाई नभुटिकन राख्दैछौँ, यो कुरो पनि फलो गर्नुहोला। अनि अदुवा र लसुनको अघि कुच्याएर राखेको यो पेस्ट पनि सबै यसमा राखिसकेँ। अब चाहिँ यसलाई पनि एकछिन मजाले मिक्स गरिदिनुपर्छ। लो फ्लेममा यो सबै मसलाहरूलाई यसरी मिक्स गर्नुपर्छ। अहिले चाहिँ यसलाई भुटिराख्नु पर्दैन। अब मासुमा यति कुराहरू राम्ररी मिक्स भइसकेपछि अदुवा र लसुन पिसेको यो भाँडालाई थोरै पखालेर राख्दैछु पानी। अनि आजको यो अचार चाहिँ म एकदमै पिरो अनि एकदमै मिठो बनाउन गइरहेको छु। त्यसैले हेर्नुहोस् त, अरू यति खोर्सानी मैले यसमा थप्दैछु। अघि पनि मैले खोर्सानी राखिसकेको छु। अब यसमा धेरै मसलाहरू राख्नु पर्दैन। जिरा पाउडर 1 टिस्पुन अनि धनियाँ पाउडर पनि 1 टिस्पुन राखेँ। अनि स्वाद अनुसार नुन चाहिँ हामीले अचारमा अलिकति बढी राख्नुपर्छ। अनि आधा कप जति पानी राखेर यसलाई फेरि एकचोटि राम्ररी चलाइदिनुपर्छ। यो खोर्सानी राख्दा हल्का चिरेर राख्दा पनि हुन्छ, मैले चाहिँ यतिकै राखेको छु। तर पनि यो मजाले पाक्छ, गल्छ अनि यसलाई हामीले मेस गर्न सक्छौँ पछि। मासुलाई राम्ररी पाक्नको लागि अझै थोरै मैले पानी एड गरेँ। अनि लास्टमा हामीले यसरी माथिबाट 2 टेबल स्पुन जति तोरीको तेल राखिदिनुपर्छ। यसले अचारको स्वाद एकदमै मिठो बनाउनुको साथै सुक्खा खोर्सानीले कतिजनालाई पेट दुख्छ जस्तो लाग्छ भने यसरी तेल राख्यौँ भने दुख्दैन। ल, अब यसरी राम्ररी चलाइसकेपछि ढकनी लगाएर मिडियम फ्लेममा यो पानी नसुकिन्जेल अथवा 10 देखि 15 सिटीसम्म लगाउनुपर्छ। यसरी सिटी लाग्दै गर्दा हामीले बास्नाले पनि थाहा पाउँछौँ कि यसमा पानी छ छैन, अथवा कुकरलाई उचालेर हल्लाएर पनि हामी चेक गर्न सक्छौँ।
यसमा चाहिँ सबै पानी सुकिसकेको छ र मैले ग्यासको फ्लेम अफ गरेँ। अब सबै ग्यास आफै जान दिनुपर्छ अनि मात्र हामीले कुकरको ढकनी खोल्नुपर्छ। ल हेर्नुहोस् त, यसबाट चाहिँ सबै पानी सुकिसकेको छ अनि तेल पनि मजाले निस्किसकेको छ। यत्तिको भइन्जेल चाहिँ हामीले यसलाई पकाउनुपर्छ। हेर्नुहोस् त, हेर्दा पनि एकदमै राम्रो देख्ने भइसकेको छ। अब यसमा भएको प्याज, गोलभेडा, खोर्सानी मजाले मेस गरिदिनुपर्छ। यो चाहिँ अब एकदमै राम्रोसँग पाकिसकेको छ र यसलाई हामीले तुरुन्तै खानको लागि कागतीको रस निचोरेर खान सक्छौँ। तर यसलाई हामीले धेरै बनाएका छौँ अथवा धेरै दिनसम्म राखेर खानको लागि हो भने चाहिँ फेरि एकचोटि ग्यासको फ्लेम हामीले अन गर्नुपर्छ। हेर्नुहोस् त, अब यसरी ग्यासको फ्लेम अन गरेर यसलाई 4-5 मिनटसम्म यसरी चलाउँदै भुट्नुपर्छ ताकि यसबाट भएको थोरै थोरै पानीहरू सबै सुक्छ अनि यसबाट मजाले तेलहरू निस्किन्छ। हल्का ढकनीले यसरी माथिबाट छोपेर यसलाई पकाउनुपर्छ। हेर्नुहोस् त, यसरी बिस्तारै बिस्तारै तेलहरू निस्किँदै जान्छ, अलिअलि भएको पानी पनि सुक्दै जान्छ। बिचबिचमा यसलाई हामीले चलाउँदै पनि गर्नुपर्छ। 3-4 मिनटसम्म अरू यसरी पकायौँ भने यो अचार हामी धेरै दिनसम्म राखेर खान सक्छौँ। हेर्नुहोस् त, एकदमै राम्रोसँग पानी सुकिसकेको छ अनि तेल मजाले माथिबाट निस्किसकेको छ। अब चाहिँ यसमा हामीले मजाले कागतीको रस राखिदिनुपर्छ। यहाँ मैले 6वटा कागती निचोरेर तयार गरेको छु। यो चाहिँ कचौराको यति यति जति छ, आधा कचौरा जति। हेर्नुहोस् त, अब यो सबै कागतीको रसलाई चाहिँ यसमा राखिदिनुपर्छ अनि राम्ररी मिक्स गरेर फेरि यसलाई छोपेर अथवा नछोपी 1 देखि 1.5 मिनटसम्म भुट्नुपर्छ। यसरी धेरै दिनसम्म राखेर खानको लागि खुट्टाको अचार बनाउँदाखेरि साना साना यस्ता कुराहरूलाई ध्यान दिएर बनाउनुहोला। ल हेर्नुहोस् त, फाइनल्ली अब यो चाहिँ बनेर तयार भइसक्यो साथीहरू। यहाँ मैले ग्यासको फ्लेम पनि अफ गरिसकेँ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अमिलो अनि पिरो यो खुट्टाको अचार चाहिँ यसरी बनेर तयार भइसक्यो। आज चाहिँ मैले यो अचार एकदमै मिठो बनाउनको लागि सुरुमा सुक्खा खोर्सानीसँग मासुलाई भुटेको छु अनि प्याजलाई चाहिँ मैले नभुटिकन काँचै राखेको छु। त्यसै गरेर थोरै काँचो सर्सोको तेल पनि माथिबाट राखेको छु अनि अन्तिममा कागती राख्नुभन्दा पहिला यसलाई मजाले पानी सुकाएर भुटेर तयार गरेको छु। साथीहरू, यस्ता सानो सानो कुराहरूलाई ध्यानमा राखेर तपाईहरूले पनि एकदमै मिठो अचार बनाएर अवश्य खानुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you so much for watching. Take care. Bye bye.